प्रेस काउन्सिल नेपालको अहिलेको कार्यविधि समय सापेक्ष भएन, त्यसलाई चाहिँ परिमार्जन गर्न पर्यो। दोस्रो, पत्रकारहरूले आचार संहिता पालनाको जो कुरा छ, त्यो आचार संहिता पनि आजभन्दा 6 वर्ष अगाडि बनेको छ। 6 वर्षपछि मिडियाका टुल्सहरू यसरी विकास भएका छन् होइन, त्यसको कन्टेन्टमा पनि त्यही ढङ्गले नियमन गर्ने, मोनिटरिङ गर्नुपर्ने र त्यसका निम्ति संहिताहरूले विकास गर्नुपर्ने कुरा जो जरुरत छ त्यो अपुरै छ, त्यसलाई गर्नुपर्ने छ। तर त्यति हुँदाहुँदै पनि जस्तै प्रेस काउन्सिलको क्षेत्राधिकारका विषयमा अहिले प्रश्न धेरै उठ्यो हेर्नुहोस्, किनभने त्यसको नियुक्ति प्रक्रिया नै राजनीतिक आग्रहबाट गरिन्छ, त्यसले चाहिँ त्यहाँ गएर फेयर तरिकाले कन्टेन्टमाथि नियमन हुँदैन। पछिल्लो पनि धेरै त्यस्ता समस्याहरू देखिएका छन्। कसैले समाचार लेखेकै भरमा त्यो समाचार हटाउने, एक्कासी चाहिँ त्यो विपक्षले उजुरी दिँदैमा हटाइहाल्ने भन्ने कुरा भएन त, कन्टेन्टमाथि अनुसन्धान पनि हुनु पर्यो, त्यसको चाहिँ ल्याब टेस्टबाट त्यसको।